सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
एनटिभि कोहलपुर।
नमस्कार, एनटिभि कोहलपुर समाचारमा स्वागत छ। म नवीन नेपाली। सुरुमा प्रमुख समाचार। गत वैशाखदेखि हालसम्म देशभर कुल 3681 विपदका घटनामा 243 जनाको मृत्यु, 6590 घर परिवार प्रभावित। हिजो बेलुका 6:30 बजेदेखि पूर्ण रूपमा अवरुद्ध भएको मुगलिन नारायणगढ सडक अझै खुलेन। गन्तव्यमा हिँडेका यात्रुहरू बीच बाटोमै अलपत्र। गएको भदौ 24 गते भएको तोडफोड आगजनीबाट देशभरका विभिन्न क्षेत्रका 629 भवनमा पूर्ण रूपमा क्षति, क्षतिको विवरण सङ्कलन जारी। आन्दोलनका क्रममा क्षति पुगेका कैलालीका सरकारी कार्यालयबाट सेवा प्रवाहको प्रयास, सङ्घ संस्थाबाट पनि आवश्यक सामग्रीहरूको सहयोग। र हलिया प्रथाबाट मुक्त भएका हजारौं परिवार अझै पुनर्स्थापनाको प्रतीक्षामा, बजेट विनियोजन भएर पनि प्रभावकारी कार्यान्वयनको अभाव। समाचार अब विस्तारमा। गत वैशाखदेखि हालसम्म देशभर कुल 3681 वटा विपदका घटनाहरू भएका छन्। यसबाट 6590 घर परिवार प्रभावित भएको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले जनाएको छ। यस अवधिमा विपदमा परेर 243 जनाको मृत्यु भएको छ भने 869 जना घाइते भएका छन्। यस्तै 24 जना अहिले पनि बेपत्ता भएको प्राधिकरणले बताएको छ। 6 महिनाको अवधिमा सबैभन्दा बढी आगलागीका घटनाहरू भएका छन्। 1295वटा आगलागीका घटना हुँदा 23 जनाको मृत्यु भएको छ भने 177 जना घाइते भएका छन्। आगलागीमा परेर 1411 घर परिवार प्रभावित भएका छन्। बाढीको 263वटा घटना हुँदा 29 जनाको मृत्यु भएको छ। बाढीमा परेर 23 जना बेपत्ता र 14 जना घाइते हुँदा 1861 परिवार प्रभावित भएको प्राधिकरणको विवरणमा उल्लेख गरिएको छ। विपदबाट जोखिमको पूर्व सावधानी सचेतना अभियान सञ्चालन गरिएको, पूर्व सूचना प्रणालीलाई थप व्यवस्थित बनाइएको प्राधिकरणले जनाएको छ। हिजो बेलुका 6:30 बजेदेखि पूर्ण रूपमा अवरुद्ध भएको मुगलिन नारायणगढ सडक अझै खुलेको छैन। चितवनको इच्छा कामना गाउँपालिका वडा नम्बर 6 मा पर्ने तुइन खोलामा खसेको पहिरोको कारण सडक अवरुद्ध भएको हो। पहिरोले सडकमा झन्डै 160 मिटर लम्बाइ, 10 मिटर चौडाइ र 16 मिटर उचाइको गेग्रान जम्मा भएको छ। ढुङ्गा झर्ने क्रम नरोकिएकाले पहिरो पन्छाउन नसकिएको सडक डिभिजन कार्यालय भरतपुर चितवनले बताएको छ। कार्यालयका अनुसार अहिले नारायणगढ र मुगलिन दुवैतर्फबाट मेसिन प्रयोग गरेर पहिरो पन्छाउने काम भइरहेको छ। पहिरो खस्ने क्रम रोकिएमा बेलुका अबेरसम्म भए पनि सडक खुलाउन सकिने आशा रहेको कार्यालयले जनाएको छ। रातभर सडक अवरुद्ध हुँदा गन्तव्यमा हिँडेका यात्रु बीच बाटोमै अलपत्र परेका छन्। कार्यालयले सकेसम्म वैकल्पिक सडक प्रयोग गर्न पनि आग्रह गरेको छ। विकल्पमा पूर्वबाट आउने साना गाडीले हेटौडा कुलेखानी र पश्चिमबाट आउने गाडीले कालीगण्डकी करिडोरको सडकको अवस्था हेरेर प्रयोग गर्न सडक डिभिजन कार्यालय भरतपुरका इन्जिनियर कृष्ण प्रसाद आचार्यले बताउनु भएको छ। यसैबीच सरकारले यात्रुवाहक सवारीका लागि सोमबारदेखि रुट पर्मिट खुला गरेको छ। घटस्थापनादेखि पूर्णिमाको पर्सिपल्टसम्म अर्थात् असोज 6 गतेदेखि 22 गतेसम्म नेपालभर लागू हुने गरी रुट पर्मिट खुला गरेको यातायात व्यवस्था विभागले जनाएको छ। तर विशेष परिस्थितिको कारण निषेध गरिएका सार्वजनिक सवारीलाई भने बन्देज नै गरिएको विभागले बताएको छ। जेनजी आन्दोलनका क्रममा देशभरका विभिन्न क्षेत्रका 629वटा भवन पूर्ण रूपमा क्षति भएको छ। आन्दोलनका क्रममा 1560 भन्दा बढी भवनमा आंशिक क्षति पुगेको छ। नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता प्रहरी नायब महानिरीक्षक विनोद घिमिरेका अनुसार नेपाल प्रहरीका मात्रै 177वटा भवन पूर्ण रूपमा क्षति भएको छ। प्रहरीका 258वटा भवन आंशिक क्षति भएको प्रवक्ता घिमिरेले बताउनु भएको छ। उहाँका अनुसार तोडफोड र आगजनीबाट 310वटा सरकारी कार्यालय पूर्ण रूपमा ध्वस्त भएको छ। प्रारम्भिक विवरणमा कुल 836वटा सरकारी भवनमा आंशिक क्षति पुगेको छ। यस्तै 97वटा व्यापारिक तथा निजी भवन पूर्ण रूपमा क्षति भएको छ भने 292वटा व्यापारिक तथा निजी भवनमा आंशिक रूपमा क्षति पुगेको छ। यस्तै विभिन्न राजनैतिक दलका 45वटा पार्टी कार्यालय पूर्ण रूपमा क्षति भएको छ भने 175वटा कार्यालयमा आंशिक क्षति भएको प्रहरीले बताएको छ। मूल्याङ्कन भने अझै भइ नसकेको र क्षतिको विवरण सङ्कलनको काम भइरहेको प्रहरी प्रवक्ता घिमिरेले बताउनु भएको छ। जेन्जी आन्दोलनका क्रममा भएको आगजनीबाट कैलालीको गोदावरी नगरपालिकाको भवन पूर्ण रूपमा क्षतिग्रस्त भएको छ। एसियाली विकास बैङ्कको ऋण सहयोगमा निर्माण भएको भवन पूर्ण रूपमा जलेर ध्वस्त भएको हो।
जेन्जी युवाहरूको आन्दोलनका क्रममा कैलालीका विभिन्न सरकारी कार्यालयसँगै स्थानीय तहमा समेत आगजनी भएको थियो। आगजनीबाट गोदावरी नगरपालिकाको 22 करोड रुपियाँ बराबरको सामान जलेर नष्ट भएको नगरपालिकाले जनाएको छ। प्रारम्भिक अध्ययनअनुसार भवनको क्षति मूल्याङ्कनका लागि प्राविधिक टोली खटाइएको छ।
अधिकांश शाखाहरू हाम्रो चाहिँ पूर्ण रूपमा क्षति भएको अवस्था छ र अहिले प्रारम्भिक अन्तिम चाहिँ विवरण त हामी तयारीको चरणमा छौँ, तयारी गर्दैछौँ। अब के कति भौतिक सामग्रीहरू र कागजपत्रहरू क्षति भएका छन् त्यसको विवरणहरू तयार गरेर र कार्यालयमा सम्पूर्ण मुचुल्काहरू तयारीको चरणमा छौँ।
वडा कार्यालयहरूले भने सेवा प्रवाहलाई निरन्तरता दिइरहेका छन्, तर नगरपालिकाको शिक्षा, स्वास्थ्य र जेन्जी शाखा जस्तै महत्त्वपूर्ण सेवा ध्वस्त भएकाले विभिन्न कार्यक्रम प्रभावित भएका छन्। नगरपालिकाको कामकाज ठप्प भएपछि नागरिकहरू सेवा सुविधाबाट वञ्चित भएका छन्।
यस्तोमा असुविधा भनेको जस्तै कि जनतासँग प्रत्यक्ष रूपमा जोडिने कुराहरूमा तलब भर भएका कुराहरू पनि होलान् र हामीले पाउनुपर्ने जस्तै शिक्षा क्षेत्रको कुरा गर्नुहुन्छ भने शिक्षक विज्ञापनको कुराहरू छ। अनि जसै मानौँ 8 कक्षामा पढ्ने विद्यार्थी भाइ बहिनीहरूले कसैले प्रतिलिपि बनाउनु पर्ने भयो भने त्यो सुविधा पनि छैन, केही पनि छैन, कागज पूर्ण रूपमा ध्वस्त भएको।
नगरपालिकाका महत्त्वपूर्ण कागजात र फाइलहरू समेत जलेर नष्ट भएपछि सेवा सञ्चालनमा अन्यलता बढेको छ। वडा कार्यालयहरू भने पूर्ण रूपमा क्षति हुनबाट जोगिएका छन्, त्यसैले वडा स्तरका कामकाज निरन्तर भइरहेका छन्।
कुनै पनि वडाहरू चाहिँ हाम्रो क्षति भएको छैन, तर वडामा हामीले सुचारू रूपले कामहरू सञ्चालन गरेका छौँ। र जुन चाहिँ नगरपालिकाबाट अहिले चाहिँ जुन सिफारिस वडाबाटको सिफारिस हुँदै नगरपालिकामा पनि सिफारिस लिनु थियो, त्यो चाहिँ अहिले हामीले रोकेका छौँ। अहिले आर्थिक पनि अहिले रोकेको छ, किनभने कुनै केही छैन यहाँ अहिले र न आर्थिक हिसाब किताब राख्ने ठाउँ छ, न केही छ, न केही छ। अहिले चाहिँ सरसफाइ गर्ने कुरोमा लाग्छ, त्यसको अब एक दुई दिनमा हामी सञ्चालनमा ल्याउँछौँ।
गोदावरी नगरपालिकासँगै कैलालीकै गौरीगङ्गा नगरपालिका, घोडाघोडी नगरपालिका र कैलाली गाउँपालिकामा पनि आगजनी भएको थियो। आगजनीपछि नगरपालिका भवनभित्र रहेका सामान चोरी समेत भएकाले स्थानीय तहहरूले चोरी भएका सामग्री फिर्ता गर्न आग्रह गरेका छन्। दिनेश विष्ट, सार्वजनिक सेवा प्रसारण, नेपाल टेलिभिजन, कैलाली।
समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
ल ऐ हिमानी, असिन बर्खा ब्यालामा हतार हतार के कहर जाए टु?
ऐ राजन टु ने, मै त काम विशेषले काठमाडौँ जाइटु जे।
ए असिन बटरी लागल बा, मौसम थे एकदम पानी पर्ना आस दिख पर्ता, असिन जोखिम नहीं का?
हुइना त हो हेरो, मौसम तनिक ओस्त ओस्त बा। मोबाइलमा 3 दिन के मौसम पूर्वानुमान हेरक निक्रटु, पानी पर्ना सम्भावना त कम बा।
जाति ख सोचै पर्ना बात हो ना।
यात्रा करना से आग मौसम के बारेमा जानकारी लेखन नेंगना त मजा बात हो।
हाम्रो त बिना पटक निंदर थे का, मौसम हेर्ना चलन नि हो।
यात्रु सचेत हुना त आजको आवश्यकता हो। मौसम जस्तो मनैनक जिन्दगी फे कौन बेला का हुइथा कुछ पता नहीं हुई, तौन फे तयारी भर कर पर्था।
ल ल हिमानी, मजा से हो ना।
ले बाई।
दूरी यात्रा करना से आग मौसम के बारे में जानकारी ली। सतर्क यात्रा से आपन जीवन बचाई। जनचेतना के लाग एनटिभि कोहलपुर।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। जेन्जी आन्दोलनको क्रममा क्षति पुगेका कैलालीका सरकारी कार्यालयहरूको सेवा सञ्चालनको प्रयास भएको छ। आम नागरिकसँग बढी सरोकार राख्ने सरकारी कार्यालय सञ्चालनका लागि आवश्यक उपकरण पनि विभिन्न निकाय र सङ्घ संस्थाबाट सहयोग हुँदै आएको छ।
जेनजी आन्दोलनका क्रममा आगजनी र तोडफोडबाट क्षति पुगेका सरकारी कार्यालयहरूले सेवा सञ्चालनको प्रयास थालेका हुन्। आन्दोलनका क्रममा सबैभन्दा बढी क्षति बेहोरेको धनगढीका सरकारी कार्यालयहरूले दिन सकिने सेवाहरू प्रवाह गर्ने प्रयास थालेका छन्। जिल्ला प्रशासन कार्यालय कैलालीले निजी विद्यालयहरू, विभिन्न सङ्घ संस्था र व्यवसायीहरूबाट उपकरण, फर्निचर लगायतका सामग्रीहरू पाएपछि सेवा सुरु गरिसकेको छ।
सामान्य सेवा प्रवाह गर्ने कोसिस चाहिँ गरेका छौँ। सामान्य आधारभूत सेवाहरूको कोसिस, नागरिकता लगायतको केही सामान्य सेवाहरू, शान्ति सुरक्षाको व्यवस्थापनका कुराहरू, अन्तर निकाय समन्वय गर्ने कुराहरू, विभिन्न कार्यालयहरूको क्षतिको आकलन गर्ने, प्रारम्भिक क्षतिको आकलन गर्ने लगायतका कुराहरू भएका छन्।
कैलालीमा जिल्ला प्रशासन कार्यालय मात्र नभई कैलाली भन्सारले पनि सेवा सुरु गरेको छ। यस्तै यातायात व्यवस्था कार्यालय, कैलाली जिल्ला अदालत लगायतका अन्य कार्यालयहरूले पनि तत्काल दिन सकिने सेवा सुरु गरिसकेका छन्। उनीहरूलाई सेवा सञ्चालनका लागि आवश्यक उपकरण, फर्निचर लगायतका सामग्रीहरू विभिन्न निकाय र सङ्घ संस्थाबाट सहयोग भएको छ। नापी, मालपोत, आन्तरिक राजस्व लगायतका अन्य कार्यालयहरूमा पनि सेवा सञ्चालनका लागि सरसफाई, रङरोगन र सामग्री व्यवस्थापनका कामहरू गरिएका छन्। कर्मचारीसँगै स्थानीय बासिन्दा र युवाहरूको सहभागितामा कार्यालयहरू सञ्चालनका लागि सहयोग भएको हो।
अहिले भएको यो जेनजी आन्दोलनका क्रममा तहसनहस भएका सरकारी संरचनाहरूलाई फेरि उठाउनुपर्छ भन्ने उद्देश्यका साथ जेनजी लगायत अरू समूहहरूसँग मिलेर आन्तरिक राजस्व कार्यालय र हिजो सिडिओ कार्यालय दुवै ठाउँमा सरसफाइ एवं त्यहाँ काम गरिरहेका जेनजीहरूलाई उपकरण जस्तै पन्जा, होइन, गार्बेज ब्याग, त्यसै गरिकन डस्टप्यानहरू दिएर प्लस हामी आफै पनि श्रमदान गरेर यो संरचनाहरू उठाउन लागि परेका छौँ।
यता सुदूरपश्चिम प्रदेश सरकारले पनि कार्यालयहरूलाई सेवा प्रवाह जतिसक्दो चाँडो दिने व्यवस्था मिलाउन निर्देशन दिएको छ। मुख्यमन्त्री कमलबहादुर शाहले क्षति भएका प्रदेश सरकार मातहतका कार्यालयहरूसँगै जिल्लामा रहेका सरकारी कार्यालयको अनुगमन गर्दै जतिसक्दो चाँडो सेवा दिने प्रबन्ध मिलाउन निर्देशन दिनुभएको छ।
धेरै संरचनाहरू जहाँ आगजनी तोडफोड भएको छ तिनीहरूलाई व्यवस्थित गरेर छिटोभन्दा छिटो सेवा दिने सन्दर्भमा हामीले निर्देशन दिइसकेका थियौँ र धेरै ठाउँमा प्रक्रियाहरू अगाडि बढेको देखिन्छ र सबै कार्यालयमा पुग्दै गर्दाखेरि सेवा चाहिँ हामीले सुचारू गरिसकेका छौँ र थप नियमित सेवा छिटोभन्दा छिटो सुचारू गर्ने कुराहरू सबै सचिवज्यूहरूले, कार्यालय प्रमुखज्यूहरूले जानकारी दिनुभएको छ र म मेरो स्पष्ट सबै मन्त्रीज्यूहरूलाई, सचिवज्यूहरूलाई, कार्यालय प्रमुखज्यूहरूलाई छिटोभन्दा छिटो सेवालाई कसरी अगाडि बढाउन सकिन्छ त्यो सन्दर्भमा र संरचनाहरू जो आगजनी तोडफोड भएको छ त्यो आगजनी तोडफोड भएका संरचनाहरूलाई कसरी सरसफाइ गरेर त्यहाँ कसरी व्यवस्थापन गरेर अगाडि बढाउन सकिन्छ, छिटोभन्दा छिटो 2-4 दिनभित्र नै यो प्रक्रियाहरू अगाडि बढाउनुपर्छ।
जेनजी आन्दोलनको प्रभाव सुदूरपश्चिममा उच्च परेको थियो। सुदूरपश्चिममा संघीय सरकारदेखि प्रदेश सरकार हुँदै स्थानीय सरकारका संरचनामा समेत अरबौंको क्षति भएको थियो। यद्यपि सुदूरपश्चिम प्रदेश आन्दोलनपछि तङ्ग्रिने प्रयास गरिरहेको छ। सीताराम ओझा, सार्वजनिक सेवा प्रसारण, नेपाल टेलिभिजन, कैलाली।
तोडफोड र आगजनीबाट देशभरका सरकारी तथा निजी क्षेत्रका भवनहरू पूर्ण रूपमा जलेर नष्ट भएका छन्, जसले गर्दा सेवा सञ्चालन गर्न समस्या भइरहेको छ। सेवा छिटो सञ्चालन गर्न नागरिक स्तरबाट के गर्न सकिन्छ भनेर आज हामीले रूपन्देहीका केही नागरिकहरूलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा।
विभिन्न खालका सेवाग्राहीहरू अहिले मर्काको अवस्थामा रहेको छ। बिस्तारै टेन्ट लगाएर हुन्छ, पाल लगाएर हुन्छ अथवा के गरेर हुन्छ, सेवाग्राहीलाई छिटोभन्दा छिटो सेवा सुविधा सरकारले दिनुपर्छ, राज्यले त्यो हिसाबले पहल गर्नुपर्छ। यो ढलेको साखलाई उठाउनको लागि र विभिन्न चाहिँ सङ्घ संस्थाहरू जुन जलेका छन् यसलाई उठाउनको लागि सम्पूर्ण हामी नेपाली महानुभावहरू एकजुट भएर एकबद्ध भएर लाग्नुपर्छ भन्ने मलाई लाग्छ।
जेनजी युवाहरूको आन्दोलन भयो, त्यस क्रममा सरकारी सेवा प्रदायक संस्थाहरूमा जुन खालको क्षति भयो त्यसले आम जनताहरू आफूले पाउनुपर्ने सेवा प्रवाहबाट वञ्चित हुनु परेको छ र त्यसले उनीहरूको जीवनमा विभिन्न असरहरू पर्न सक्छ। त्यसले गर्दाखेरि यो सेवालाई तत्कालै सुचारू गर्नको लागि राज्यले, सरकारले पहिलो प्राथमिकतामा राख्नु पर्दछ।
मलाई लाग्छ अब यो चाहिँ जलेका संरचनाहरू पुनः निर्माण र गर्नको लागि चाहिँ अब प्रत्येक युवाले चाहिँ श्रमदान गर्नको लागि तयार हुनुपर्छ।
जेनजीको आन्दोलनमा यस क्षेत्रका र देशभरकै सरकारी संरचनाहरूमा जुन किसिमले क्षति पुग्यो त्यसको पुनर्निर्माणका लागि अब स्थानीय स्तरबाट नै जागेर काम काम गर्नुपर्ने देखिन्छ।
नहुनु थियो, आन्दोलन भयो, क्षति भइसक्यो, नेपाल तहसनहस भइसकेका छन्। अनि नगरपालिकाहरू अनि हामीले विगत पुराना चाहिँ के अरे अदालतहरू यो जति पनि क्षति भएको छ यसलाई हामी युवावर्गहरू नै उठेर जसरी चाहिँ क्षति भएको छ त्यसरी नै चाहिँ हामी श्रमजीवीबाट नै यो तयार
सामाजिक संस्था सङ्घ संस्थामा रहनेहरूको पनि उत्तिकै दायित्व रहनेछ। नेपाल सरकारको त त्यत्तिकै रहनै नै छ। विभिन्न सङ्घ संस्थाहरू र हामी नागरिकहरू सम्पूर्णको दायित्व रहनेछ। यसमा सामाजिक कोष खडा गरेर हुन्छ अथवा सङ्घ संस्थाहरूको एकमुष्ट रूपमा कोष खडा गरेर हुन्छ, कसरी हुन्छ, यसलाई चाहिँ हामी नेपाल फेरि पुनः संरचना गर्नको लागि हामी सबैको उत्तरदायित्व त्यत्तिकै रहेको छ।
स्वैच्छिक रूपमा राज्यले एउटा चाहिँ आह्वान गरेर आर्थिक चाहिँ सङ्कलन गरेर र विभिन्न व्यक्तिहरू हुन सक्छन्, तिनीहरूलाई पनि जो श्रम गर्न इच्छुक छन् तिनीहरूलाई श्रममा लगाएर एउटा पुनर्निर्माणको एउटा अभियान चलाउनुपर्छ।
त्यसको लागि सबै नेपालीहरू हामीहरू एकजुट भएर के कसरी हुन्छ अब त्यसलाई अगाडि बढाउने, छिटोभन्दा छिटो कार्यालयहरू सुचारुमा ल्याउने, पुलिसहरू अब अहिले पनि ड्युटीमा खटिरहनु भएको छैन कुनै ठाउँमा, सबै पुलिसहरू पनि ड्युटीमा आउने र सबै नेपाली एकजुट भएर र यसलाई छिटोभन्दा छिटो हामीहरूले पुनर्स्थापना गरेर फेरि हामीहरू सबै सुचारुमा आउन पाऊँ भन्न चाहन्छु।
गुल्मीको मालिका गाउँपालिका 8 स्थित थानापति आधारभूत सामुदायिक विद्यालयका विद्यार्थी र अभिभावकहरूलाई स्वास्थ्य सचेतना शिक्षा प्रदान गरिएको छ। मरभुङ स्वास्थ्य चौकीमा कार्यरत स्वास्थ्यकर्मीले विद्यार्थी तथा अभिभावकका लागि स्वास्थ्य सचेतना शिक्षा प्रदान गरेका हुन्। मरभुङ स्वास्थ्य चौकीका प्रमुख धर्मराज माझीले जङ्क फुडको प्रयोगले यसले स्वास्थ्यमा पुर्याउने असर, जङ्क फुडको सट्टा प्रयोग गर्न सकिने घरेलु खाना लगायतको विषयमा प्रशिक्षण दिनुभएको थियो। स्वास्थ्यकर्मी हिमाल घरतीले सर्ने नसर्ने रोग र क्यान्सरको बारेमा प्रशिक्षण प्रदान गर्दा अर्का स्वास्थ्यकर्मी सुशील अर्यालले खोप, पोषण, नियमित व्यायामको बारेमा जानकारी प्रदान गर्नुभएको थियो। साथै सरसफाई, दैनिक जीवनमा खानपानमा दिनुपर्ने ध्यान, पछिल्लो समय गाउँघरमा भित्रिएका रोग, नागरिकहरूको विलासी जीवनले पारेको प्रभावको बारेमा समेत जानकारी र सावधान समाधानको उपायहरूको बारेमा स्वास्थ्यकर्मीहरूले जानकारी प्रदान गरेका थिए। गुल्मी अस्पतालले सरकारी अस्पतालप्रति सेवाग्राहीको विश्वसनीयता बढाउँदै लगेको छ। अस्पतालले प्रस्तुत गरेको वार्षिक प्रगति समीक्षामा स्वास्थ्य सेवामा भएको उपलब्धि, सुधार र चुनौतीबारे विस्तृत रूपमा जानकारी प्रस्तुत गरिएको थियो।
गुल्मी अस्पतालका प्रमुख विभव बस्यालले प्रस्तुत प्रगति विवरणमा गत वर्ष अस्पतालमा उपचारका लागि आउने सेवाग्राहीको संख्या अघिल्लो वर्षको तुलनामा उल्लेख्य रूपमा वृद्धि भएको बताउनु भएको छ। जस अनुसार आर्थिक वर्ष 2081-82 मा 78,254 जनाले सेवा लिएका छन्। आर्थिक वर्ष 2080-81 मा 73,879 र आर्थिक वर्ष 2079-80 मा 67,979 जनाले अस्पतालबाट सेवा लिएका हुन्। पछिल्लो तथ्याङ्क अनुसार अस्पतालमा बिरामीको संख्या वर्षेनी बढ्दै गएको छ। आकस्मिक कक्ष, सामान्य उपचार, मातृ तथा शिशु स्वास्थ्य, शल्यक्रिया, ल्याब परीक्षण, एक्सरे, अल्ट्रासाउन्ड, दन्त उपचार सेवा लगायतका विभिन्न स्वास्थ्य सेवाहरू प्रभावकारी ढङ्गले सञ्चालन भएको उल्लेख गर्दै बिरामीहरूलाई सुविधाजनक सेवा दिन अस्पताल निरन्तर रूपमा सक्रिय रहेको प्रस्तुत प्रगति विवरणमा उल्लेख गर्नुभएको थियो।
ई-बिलिङ सिस्टम हामीसँग छ। इलेक्ट्रोनिक हेल्थ रेकर्ड पनि हाम्रो प्रदेशमै पाइलट प्रोजेक्टको रूपमा चाहिँ हाम्रो अस्पतालले चाहिँ इलेक्ट्रोनिक हेल्थ रेकर्ड राख्न थालेको छ। यो लुम्बिनी प्रदेशकै पहिलो अस्पतालको रूपमा पनि चिनिन्छ। यसले चाहिँ हाम्रो WHO oxygen सप्लाईमा हामीसँग सेन्ट्रल अक्सिजन सप्लाई छ। अक्सिजन प्लान्टबाट अक्सिजन कन्सन्ट्रेटर, अक्सिजन सिलिन्डरहरू पनि रहेको छ।
कार्यक्रममा अस्पतालमा देखिएका संरचनागत समस्या, अत्यधिक सेवाग्राहीको चापलाई आगामी दिनमा व्यवस्थापन गर्दै सेवा अझ प्रभावकारी बनाउन सहभागीले सुझाव दिनुभएको थियो।
प्रदीप डाक्टर साहब आइसके पछाडि यहाँ चाहिँ हाड जोर्नीका धेरै बिरामीहरूले सेवा पाएका छन्। त्यही कारणले चाहिँ पाल्पा वा अन्त जान परेको छैन।
व्यस्त भिड अनि काम गर्न अलिकति असजिलो भएको कुरा म पनि सहमत छु।
अस्पतालले आगामी वर्षमा सेवा विस्तार, पूर्वाधार सुदृढीकरण, नयाँ प्रविधिको प्रयोग र विशेषज्ञ सेवामा थप ध्यान दिने लक्ष्य लिएको जनाएको छ। यसले जिल्लाका नागरिकलाई राजधानी वा अन्य सहर धाउनु पर्ने बाध्यता कम हुने अपेक्षा गरिएको छ। अनिल खत्री, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, गुल्मी।
समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम।
भन्ना यो गएर घर यो उजली जसी काम अन्त लाछ साडी।
बाख्राको एक मुठो भिमल काटु भने हौ रे।
हेरेका छाँट इसा मौसममी होइन होइ चिल्को पड्डछ भन्ने थाहा नै छ बेली पारेर आउन खेत काम अद्दा लाग्या बेला चिल्को पडिबर यो घर बल्लसितै दुई माइस मर्या भन्यो। माइस इसाडा घर जाना त घरकी मध्ये भन।
ठुला रुख बिजुलीका लग लग हो भने डर हुने, नाना रुख त के होलो भन्नै नरी।
तसो नै हो डबर्याउनी। यसरी सर्ग गड्किने बेला मोबाइल लैजाएर बाहिर निकालेपछि वन पात पानी भएका खेत नाना रुख लगी अगासका हुने कि डर हुन्छ। घरै बाहिर भया लगी खुल्ला चौडो जाएर घोटा पर्नु राम्रो हो। लामथुम पड्या लगी झिक्क डर हुन्छ।
तसो पो हो, यही कि त बहुतै डर हुने रहेछ। नै जानु कोही अहिले।
है जन्जा साडी। सर्ग गड्किन लाग्यापछि सकेसम्म तमी कोही लगी घर बाहिर जनजाया हाय।
सर्ग गड्किन लागेपछि सकेसम्म तमी कोही लगी घर बाहिर जन जाया हाय।
जनचेतनाका लागि एनटिभि कोहलपुर।
तपाईँ एनटिभि कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। कैलालीको धनगढी विमानस्थललाई क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल बनाउने गुरु योजना 6 वर्षदेखि अलपत्र परेको छ। नेपाल सरकारले धनगढी विमानस्थल स्तरोन्नति गर्न बजेट विनियोजन नगर्दा योजना अलपत्र परेको हो। नेपाल नागरिक उड्डयन प्राधिकरणले 2076 सालमै क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल बनाउन गुरु योजना तयार गरेको थियो। गुरु योजना कार्यान्वयन गर्नका लागि नेपाल सरकारले बजेट विनियोजन नगर्दा विमानस्थलको स्तरोन्नति हुन सकेको छैन। 2076 सालबाट गुरु योजना लागू गरिने भनिएको भए पनि प्राधिकरणले नै 2077 पुस 11 गते एक वर्ष ढिलो गुरु योजना स्वीकृत गरेको थियो। बजेट अभावमा गुरु योजना कार्यान्वयन हुन नसकेको विमानस्थल कार्यालयले जनाएको छ। विमानस्थलले आफ्नो जमिन अधिग्रहण गर्ने सूचना पाएको वरपरका स्थानीयहरूले आफ्नो जग्गाको खरिद बिक्री गर्न नसक्नुका साथै भौतिक संरचना समेत बनाउन सकेका छैनन्। धनगढी विमानस्थलले वार्षिक 6.5 करोड रुपैयाँ भन्दा बढी आम्दानी गर्दै आएको छ। हिन्दूहरूको महान पर्व दशैं नजिकिएसँगै कामका लागि भारतका विभिन्न सहरहरूमा गएका नेपालीहरू स्वदेश फर्किन थालेका छन्। पश्चिम नेपालका विभिन्न जिल्लाबाट रोजगारीका लागि भारतका विभिन्न ठूला सहरमा पुगेकाहरू अहिले स्वदेश फर्किरहेको नेपाल भारत नाकामा रहेको इलाका प्रहरी कार्यालय जमुनाहाले जनाएको छ। जमुनाहाका इन्चार्ज प्रहरी निरीक्षक उपेन्द्र बहादुर बुढाथोकीले चाडपर्वहरू नजिकिएसँगै भारतबाट नेपालीहरू स्वदेश फर्किने क्रम ह्वात्तै बढेको बताउनुभयो। उहाँका अनुसार गत एक सातामा मात्रै करिब 16,000 नेपाली स्वदेश फर्किएका छन्। यो नाकाबाट हाल दैनिक करिब 2,000को हाराहारीमा नेपालीहरू चाडपर्व मनाउन स्वदेश फर्किरहेको प्रहरी निरीक्षक बुढाथोकीले बताउनुभयो। केही दिन अघि भएको जेनजी आन्दोलनका क्रममा सीमा बन्द भएको थियो। नाका पुनः सञ्चालन हुनासाथ भारतबाट आउने नेपालीहरूको सङ्ख्या बढेको इलाका प्रहरी कार्यालय जमुनाहाले बताएको छ। दशैं तिहार मनाउन भारतबाट आउने नेपालीका लागि नेपाल प्रहरीले आवागमनलाई जमुनाहा नाकामा सहज बनाएको छ। जेनजी आन्दोलनबाट उत्पन्न परिस्थितिको कारण दशैंमा खसी बोका र च्याङ्रा सहुलियत दरमा बिक्री गर्ने खाद्य कम्पनीको योजना प्रभावित बनेको छ। दाङबाट हरेक वर्ष खसी बोका खरिद गर्दै आएको खाद्य व्यवस्था तथा व्यापार कम्पनीले यस वर्ष खरिद नगर्ने भएको छ। जेनजी आन्दोलनबाट सृजित पछिल्लो घटनाक्रमले थप अन्यलता उत्पन्न भएको खाद्य व्यवस्था तथा व्यापार कम्पनी तुलसीपुरका प्रमुख तुलामाया लिम्बूले बताउनु भएको छ। कम्पनीले दाङमा खसी बोकाको कारोबार गर्ने सहकारी संस्था र पालिकाहरूसँग के कति खसी बोका बिक्री गर्न सकिन्छ भन्ने जानकारी माग गर्दै पत्र पठाएको भए पनि अहिले सबै काम रोकिएको कार्यालयले जनाएको छ। व्यापार कम्पनीले खरिद नगर्ने भएपछि दाङका केही पालिकाहरूले आफ्नो क्षेत्रका किसानले उत्पादन गरेका खसी बोका बिक्रीका लागि काठमाडौँसम्म ढुवानी गरिदिने तयारी गरेका छन्। हलिया प्रथाबाट मुक्त भएका हजारौं परिवार अझै पुनर्स्थापनाको पर्खाइमा बसेका छन्। हलिया प्रथा अन्त्य भएको 17 वर्ष पुग्दा पनि मुक्त हलियाको जीवनस्तरमा अपेक्षित सुधार आउन नसकेको उनीहरूको गुनासो छ। 2065 भदौ 14 गते तत्कालीन सरकारले हलिया मुक्तिको घोषणा गरेको थियो। तत्कालीन सरकार र हलिया महासंघबीच भएको 5 बुँदे सम्झौताको आधारमा पुनर्स्थापना कार्य अगाडि बढाउने सहमति भएको थियो। तर समय सापेक्ष व्यवस्थापन र योजनाबद्ध कार्यान्वयन नहुँदा अपेक्षित परिणाम हासिल हुन नसकेको उनीहरूको गुनासो छ। विगतमा बजेट कार्यान्वयन भए पनि प्रभावकारी ढङ्गले कार्यान्वयन नहुँदा पुनर्स्थापनाको काम अगाडि बढ्न नसकेको मुक्त हलिया समाज कञ्चनपुरका अध्यक्ष शिवी लोहारको भनाइरहेको छ। सरकारी तथ्याङ्क अनुसार सुदूरपश्चिम र कर्णाली प्रदेशमा 3407 मुक्त हलिया परिवारहरू अझै पुनर्स्थापना हुन बाँकी रहेको छ। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। गत वैशाखदेखि हालसम्म देशभर कुल 3681 विपदका घटनामा 243 जनाको मृत्यु, 6590 घर परिवार प्रभावित।
हिजो बेलुका 6:30 बजेदेखि पूर्ण रूपमा अवरुद्ध भएको मुगलिन नारायणगढ सडक अझै खुलेन। गन्तव्यमा हिँडेका यात्रुहरू बीच बाटोमै अलपत्र। गएको भदौ 24 गते भएको तोडफोड र आगजनीबाट देशभरका विभिन्न क्षेत्रका 629 भवनमा पूर्ण रूपमा क्षतिको विवरण सङ्कलन गर्ने काम जारी। आन्दोलनका क्रममा क्षति पुगेका कैलालीका सरकारी कार्यालयबाट सेवा प्रवाहको प्रयास, सङ्घ संस्थाबाट पनि आवश्यक सामग्रीहरूको सहयोग। र हलिया प्रथाबाट मुक्त भएका हजारौं परिवार अझै पुनर्स्थापनाको प्रतीक्षामा, बजेट विनियोजन भए पनि प्रभावकारी कार्यान्वयनको अभाव। अवश्य अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्, नमस्कार।
सार्वजनिक सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
एनटिभि कोहलपुर।